राम्रो लाग्यो। भोटिङको राइट टु रिजेक्ट पनि छ भनेर जुन मेसेज दिन चाहनु भएको छ त्यो चाहिँ राम्रो छ।
माग्ने राजा साँच्चैकै माग्ने राजा।
यत्रो पैसा के गरौँ भन्ने बेलामा यत्रो पैसाले गाउँ किनौँ भने त अब त्यो गफ गर्नलाई छिमेकी नै हुँदैन भनेर डायलग त खतरै छ।
कति डायलगहरू त त्यो मलाई यस्तो मजा लाग्यो कि त्यो फलफुल बजारमै हान्दियो रे, यस्तो मजा आयो।
अनि कमेडी गर्दा गर्दा कता कता इमोसनल भएको पत्तै भएन। अनि सन्देशमूलक पनि छ र अनि 61 लाखको राज चाहिँ यहाँ आएपछि थाहा भयो।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो। देशको परिस्थिति बोलेको छ, देशको माटो बोलेको छ, त्यही मन छ होइन। हाम्रो कथा चाहिँ पुरा भएको थिएन नि त, एकदमै
नभन्ने। हामीले देखिरहेको अनुहारहरूले चाहिँ काम गरेको छैन भने त्यसलाई चाहिँ रिप्लेस पनि गर्नुपर्छ, होइन भने त्यो एउटा भोटमा पनि हामीले
तपाईँ नायकै हो नि गोबर गणेशको?
त्यस्तो नायक हुने अनुहार त छैन।
दिपकराज गिरीले जति पनि चलचित्रमा उहाँबाट छक्का पन्जाको जति सिरिजबाट आउनु भएको छ, कतै भाग फुटेर आउँदाखेरि पनि कतै दिपकराज गिरी दाइलाई पनि झड्का पार्ने टाइपको उहाँको एकल चरित्रले पनि प्रस्तुत गर्न सक्दो रहेछ भन्ने कुरा निडर एक्टर मैले देखेँ माग्ने कुरा मैले।
एकदम राम्रो, एकदम राम्रो राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो माग्ने राजा? कस्तो लाग्यो तपाईँलाई?
माग्ने राजा साँच्चैकै माग्ने राजा।
ठिक छ, ठिक छ, राम्रै छ,
धेरै राम्रो छ, अझै चल्छ।
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र?
सुपर सुपर,
रमाइलो लाग्यो, हँसाइ एकदम रमाइलो छ।
एक्सपेक्ट गरेर आउनु भएको थियो त्यस्तै पाउनु भयो?
ए सबैभन्दा खतरा डायलग लास्टको है।
कुन चाहिँ डायलग थियो थोरै भन्नु?
त्यो नि एउटा के अरे यत्रो पैसा के गरौँ भन्ने बेलामा यत्रो पैसाले गाउँ किनौँ भने त अब त्यो गफ गर्नलाई छिमेकी नै हुँदैन भन्ने डायलग त खतरै छ।
ओके, कस्तो लाग्यो?
फिल्म एकदम राम्रो छ।
कुन चाहिँ पार्ट अलि बढी मन पर्यो तपाईँलाई?
यो अन्तिमको जस्तो कि यो नो not eigen भन्ने एउटा अनि राइट टु रिजेक्ट भन्ने चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। र नेपालमा यो हुनुपर्छ भन्ने पनि हो। अब चाहिँ अबको चुनावमा चाहिँ यो हुनुपर्छ भन्ने
कस्तो लाग्यो सर?
एकदम राम्रो।
कस्तो लाग्यो?
खुबै राम्रो छ, बबाल छ।
ओके, जुन आश गरेर आउनु भएको थियो त्यस्तै पाउनु भयो?
राम्रो छ।
ओके, कलाकारहरूको काम कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदमै सबैले हेर्नु।
डायलग चाहिँ एकदम दामी छ है।
फुल अफ कन्टेन्ट।
खतरा छ, खतरा
छ, दामी छ।
ठिक छ, राम्रो छ, राम्रो छ।
राम्रो छ,
कस्तो लाग्यो चलचित्र?
ए बाबा, राम्रो छ, राम्रो छ, एकदम राम्रो।
चलचित्रले दिन खोजेको सन्देश कस्तो लाग्यो हजुरहरूलाई?
ओके, कस्तो लाग्यो?
एकदम दामी लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
अलि बढी मन
अरबै नगएर अरबपति बन्न पाइने
हामीलाई के भन्छ?
कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो। हजुर हजुर,
एकदम राम्रो लाग्यो।
कुन चाहिँ पार्ट अलि बढी मन छ तपाईँलाई?
होइन, सबै जस्तो सबै राम्रो छ, त्यो यही पार्ट भन्ने छैन। हाँस्यौँ, एकदमै रमाइलो लाग्यो।
कस्तो लाग्यो?
रमाइलो लाग्यो, इन्टरटेन छ, मेसेज पनि छ त्यसको।
माग्ने राजा राजा जस्तै फिल भयो कि भएन?
मलाई त्यस्तै हो, सन्देश चाहिँ धेरै सन्देशमूलक छ, इन्टरटेनमेन्ट पनि छ। यो राजनीतिक कुराहरू छ त्यसमा, जुन अहिलेको वर्तमान अवस्था चाहिँ प्रत्यक्ष देखाएको छ कि।
कस्तो लाग्यो? राम्रो लाग्यो? हाँस्नुभयो? कस्तो लाग्यो?
राम्रो छ।
ए नमस्ते।
नमस्ते।
कस्तो लाग्यो?
राम्रो लाग्यो। भोटिङको राइट टु रिजेक्ट पनि छ भनेर जुन मेसेज दिन चाहनु भएको छ त्यो चाहिँ राम्रो छ। ओभरअल राम्रो छ।
ए कस्तो लाग्यो?
बब्बाल राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ, राम्रो।
कस्तो लाग्यो?
राम्रो।
फिल्मले कतिको हँसायो हजुरहरूलाई?
राम्रो छ, धेरै राम्रो छ।
कस्तो लाग्यो सर?
ठिकै छ, राम्रै छ।
दामी दामी।
कस्तो लाग्यो?
कडा।
कडा। कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो?
It was nice.
राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो?
एकदम दामी।
हाँस्नु भयो धेरै?
हाँस्यो हाँस्यो एकदम।
हाँस्नु भयो? ओके, कस्तो लाग्यो?
एक नम्बर।
हाँस्नु भयो?
ए खेती।
कतिको हँसायो फिल्मले?
हजुर, धेरै हँसाउनु भयो।
बढी हाँस्नु भयो? कुन पार्टमा?
हजुर, सबैमा छ, राम्रो, एकदम राम्रो छ, सबैले
एकदम राम्रो छ।
ओके, कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो सर?
एकदमै राम्रो, रमाइलो। नोटा माग्ने राजा एकदमै
नयाँ पोलिसी।
ओके, यस।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
ओके, स्वागत छ हजुरलाई पनि।
Thank you.
कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। अनि कमेडी गर्दा गर्दा कता कता इमोसनल भएको पत्तै भएन। अनि सन्देशमूलक पनि छ र अनि 61 लाखको राज चाहिँ यहाँ आएपछि थाहा भयो।
के दाइलाई यतै नै जोडौँ होला भौजीसँगै। अब श्रीमानको आज यस्तो राम्रो चलचित्र लागेको छ माग्ने राजा, धेरैले एकदमै धेरै प्रशंसा गर्नुभएको छ, हजुरलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो। देशको परिस्थिति बोलेको छ, देशको माटो बोलेको छ, त्यही मन छोयो।
जे चाहना गरेर आउनु भएको थियो यस्तो होला भन्ने त्यस्तै पाउनुभयो कि त्योभन्दा अझै राम्रो पाउनुभयो?
मैले राम्रो पाएँ, तर मैले सोचे कथाको पाटो चाहिँ अलिक फरक लाग्यो होइन। हाम्रो कथा चाहिँ पुरा भएको थिएन नि त, एकदमै उहाँले केही पनि नभन्ने, मैले चाहिँ अर्कै सोचेको थिएँ, अर्कै कथा रहेछ, तर राम्रो लाग्यो।
म घरमा भन्दै भन्दिनँ,
देशको माटो बोलेको छ, नेपाली जनताको भावना बोलेको छ, भावना देखिएको छ, एकदम राम्रो लाग्यो।
के सोच्नु भएको थियो, के चाहिँ फरक पाउनुभयो त?
होइन, मैले अब लभ स्टोरी होला अथवा केही होला भन्ने सोचेको थिएँ, राम्रो लाग्यो मलाई। देश बोलेको रहेछ, माटो बोलेको रहेछ होइन, एउटा जनताको प्रतिनिधित्व रहेछ।
ल त्यसो भए त्यो देखेर मात्रै
त्यही।
श्रीमतीको प्रशंसा कस्तो लाग्यो दाइ?
श्रीमतीले चाहिँ त्यो अगाडि त्यो फिल्ममा त्यत्रो हँसाएको थियो, त्यो भन्दै भनेन।
अब हामीले
मलाई चाहिँ त्यो अब तिमीहरूले मिलाएर भन्ने छ।
ओके, बल्छी दाइ कस्तो लाग्यो हजुरकोबाट थोरै प्रतिक्रिया सुनौँ।
नमस्ते सबैजनालाई। मैले फेरि पनि जोडेँ मेरो गुरुबा, गुरुको बारेमा त भनिहाल्छ नि, यसले नभन्नु होला।
हजुर,
रियलमै त्यो पछाडिदेखिको पन्चिङ लाइनहरू, हाँस्ने ठाउँहरू बडङ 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 धेरै ठाउँमा हाँस्यो। कति डायलगहरू त त्यो मलाई यस्तो मजा लाग्यो कि त्यो फलफुल बजारमै हान्थ्यो रे, यस्तो मजा आयो होइन, मलाई यस्तो दामी लाग्यो होइन। एउटा राजनीति देश, कुनै पनि देश बन्छ बिग्रिन्छ भने चाहिँ राजनीतिमा डिपेन्ड हुन्छ। त्यस कारणले गर्दा त्यो राजनीतिलाई चाहिँ हामीले देखिरहेको अनुहारहरूले चाहिँ काम गरेको छैन भने त्यसलाई चाहिँ रिप्लेस पनि गर्नुपर्छ, होइन भने त्यो एउटा भोटमा पनि हामीले नभनौँ होइन, फिल्मै लागिसक्यो होइन।
भयो सबै नभन्छ होइन स्टोरी सबै।
भन्न खोजेको देशको लागि एउटा राजनीति ठुलो खम्बा हो, त्यसलाई चाहिँ हामी जनताले नै हामी चाहिँ के हो सुसूचित के हो दाइ हुनुपर्छ भन्ने एउटा सन्देश दिएको छ र फिल्म हेर्नुलाई एकदम मजा आएको छ। मैले सबैलाई स्वागत गरेँ।
सन्देश चाहिँ कस्तो लाग्यो फिल्मले दिन खोजेको सन्देश चाहिँ?
मैले भने त अनि देश बन्नको लागि पहिला त जनता नै हुनु पर्यो भन्ने नै हो यो। र समाजमा कोही मान्छे एकदम निस्वार्थ हिसाबले काम गरिरहेछ भने समाजले नै त्यो मान्छेलाई तिरस्कार गरिरहेको हुन्छ। जो मान्छे एकदमै बेइमानी हिसाबले अगाडि आइरहेछ भने त्यो मान्छेलाई चाहिँ हाम्रै समाजले चाहिँ एकदमै प्रश्रय गरिरहेको हुन्छ। यो चिजको चाहिँ निर्मूलन हुनु पर्यो भन्ने टाइपको एउटा सन्देश छ।
धेरैले चाहिँ माग्ने राजाले एकदमै हँसायो भनेर आइरहनु भएको छ होइन? अब गोबर गणेशले हँसाउँछ।
सबै कुरा हुन्छ, त्यो पनि एउटा फुल प्याकेज।
अहिले मागिरहेको
अहिले त माग्ने राजै कुरा गर्नु पर्यो नि,
आज माग्ने राजाको नायिका सँगै गोबर गणेशको नायिका वर्षाजी हुनुहुन्छ होइन? तपाईँ नायकै हो नि गोबर गणेशको?
त्यस्तो नायक हुने उनीहरू त छैन यार।
वर्षाजी के भन्नुहुन्छ, माग्ने राजाले हँसाइरहेको छ होइन धेरै दर्शकलाई आजबाटै, अब भोलि आज बढी हँसाउने छ पक्कै। यो खुसियालीमा तपाईँ पहिला साडी दिनुहोस् माग्ने राजाको खुसियाली।
जस अब आज फर्स्ट डे हो, फर्स्ट डेको अलमोस्ट लास्ट सो हेरिरहेछौँ र यतिन्जेलसम्म पनि जतिजनाले पनि हेर्नु भएको छ एकदमै राम्रो रेस्पोन्स र धेरै जसो दर्शकहरूसँग बसेर हेर्ने प्रयास थियो आज हाम्रो चाहिँ। र उहाँहरूसँग बसेर हेर्दै गर्दाखेरि उहाँहरूको रेस्पोन्स त्यो एउटा अर्ग्यानिक रेस्पोन्स आउँछ, त्यो देखेर चाहिँ एकदमै खुसी लागेको छ। अब वर्ड अफ माउथ पनि राम्रो जान्छ जस्तो लाग्छ। भोलिको अकुपेन्सीहरू हेर्दाखेरि पनि एकदमै राम्रो छ, लगभग सबैतिर नै अलमोस्ट फुल नै छ सोजहरू होइन, थपी पनि रहेछ सोजहरू। सो यसले गर्दाखेरि चाहिँ हामी एक्साइटेड छौँ र जसरी अब हामी सबै टिम फर नेक्स्ट प्रोजेक्टको टिम, अगाडिको त्यो मुभीको टिमहरू सबैजनाले आएर पनि यसरी सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि पनि एकदम धेरै धन्यवादहरू सबैजनालाई।
लगभग भोलि पनि हाउसफुल नै छ बिहानको सो पनि र दिउँसोको सो पनि, अघि पनि हामीले हेरेका थियौँ। कतिको खुसी लाग्दो रहेछ अब चलचित्र यस्तो मजाले दर्शकहरूको रेस्पोन्स उस्तै राम्रो रहेको छ, हाउसफुल छ, कस्तो फिल भइरहेको छ तपाईँलाई चाहिँ?
त्यो त डेफिनेटली अब सबैजनालाई यत्रो एउटा मेहनत, अब अहिले हेर्दा 3 घन्टाको फिल्म हो तर हामीले लगभग काम भनेको लगभग 3 वर्ष जत्रै नै हुन्छ एउटा चलचित्र मेहनत गरेर बनाउने हुँदाखेरि होइन। सो यो सबैको परिणाम हो र सबैजनाले एउटा पोजिटिभ रेस्पोन्स दिँदा एकदमै खुसी लाग्छ।
केही भनिदिनुहोस् चलचित्रको बारेमा, भर्खर हेरेर आउनु।
म त के भन्ने, खालि उहाँहरूसँग टिकटक बनाउँदै ठिक्क भएको छ। के बनाउनु, हिरोइनसँग टिकटक बनायो, बल्छीसँग टिकटक बनायो, सेलिब्रेटीसँग टिकटक बनायो, दामी छ, दामी छ माग्ने राजा। अब माग्ने राजाको सबैभन्दा भन्दाको हामी यो माग्ने बुढाकै चाहिँ तारिफ गरेर चाहिँ सकिँदैन। एउटा एक्टरले स्टार्टदेखि इन्डिङसम्म एकै किसिमको 2.5 घन्टा जुन किसिमको इन्टरटेनमेन्ट दिनुभएको छ, नेपाली सिनेमाको लागि मात्र होइन, आम दर्शकको लागि एउटा कोसेढुङ्गा साबित छ माग्ने बुढा आफैमा। दिपकराज गिरीले जति पनि चलचित्रमा उहाँबाट छक्का पन्जाको जति सिरिजबाट आउनु भएको छ, कतै भाग फुटेर आउँदाखेरि पनि कतै दिपकराज गिरी दाईलाई पनि झड्का पार्ने टाइपको उहाँको एकल चरित्रले पनि प्रस्तुत गर्न सक्दो रहेछ भन्ने कुरा निडर एक्टर मैले देखेँ माग्ने बुढा। मैले कसै पनि एक्टरको तारिफ होइन, म व्यक्तिगत सिनेमा कस्तो बन्यो, सिनेमा कसरी अगाडि जान्छ त्यो डिरेक्टरको क्रेडिट कुरा हो र अहिले एउटा कथाको कुरा हो होइन म। तर माग्ने बुढाले स्टार्टदेखि इन्डिङसम्म कसरी इन्टरटेनमेन्ट दिएछ होइन, हामी त इन्टरटेनमेन्ट गर्न आएको त हो नि, जसरी पनि यहाँ आएर घर बनाउने होइन, यहाँ गएर देश कसरी बनाउने होइन। हामीले दिने भनेको किस्सा, यहाँका किस्साहरू चलचित्र कलाकारहरूले दिएकै छन्, राजनीतिक परिवेशमा कुरा भएकै छ, पैसाले मात्छ नाच्छ भन्ने कुरा देखाएकै छ, पैसा दुई नम्बरी काम हुन्छ भन्ने कुरा पनि यसले सिकाएकै छ। सबै सन्देशमूलक चलचित्र यो चलचित्र एक किसिमको डिरेक्टरले दिएकै हुनुहुन्छ। हामीले के भन्छौँ भने दर्शकले कसरी मन पराउँछ यो भोलिबाट अझ उत्साहजनक तरिकाले जान्छ भन्ने मेरो विश्वास छ भन्नु पर्यो, मेरो व्यक्तिगत।
ओके, हजुरलाई चाहिँ कस्तो लाग्यो?
सन्तोष कस्तो लाग्यो?
हजुर, मलाई पनि दाइहरूले भने जस्तै राम्रो लाग्यो।
अब
हेरुन्जेल रमाइलो भयो, इन्टरटेनमेन्टको फुल प्याकेज छ।
पैसा भने चाहिँ के रहेछ?
पैसा भनेको त पावरै हुने हो जस्तो फिल्म अहिले हेरिसकेपछि आउँदाखेरि होइन, त्यस्तै पैसाले नै खेलाएको छ नि त होइन, त्यही भएर अब पैसा ठुलै चिज रहेछ।
माग्ने राजाको काम चाहिँ साँच्चै नै राजाकै जस्तो छ है।
हजुर, राजा जस्तै छ।
ओके, बल्छी दाईतर्फ नै लाग्न चाहेँ। जस्तो अब लामो समयदेखि तपाईँहरूको सहकार्य जुन आश बोकेर आउनुभएको छ चलचित्रमा, त्योभन्दा अझै बढी पाउनुभयो कि त्यस्तै नै पाउनुभयो दाइ?
डेफिनेटली होइन, अनेस्टली अब त्यो ढाँट्ने कुरै छैन होइन।
अनेस्टली कुरा गरिदिनुहोस्।
भोलि हेर्न आउनुहुन्छ, हेरिसकेपछि बल्छीले हावा बोलाएको छ भन्ने कुरै भएन।
ओहो,
रमाइलो छ एकदम फिल्म। मलाई लाग्छ फिल्महरूमा आइसकेपछि त्यो 2.5 घन्टा एकदम रमाइलो हुनुपर्छ भन्ने हो मान्यता हो।
हजुर।
त्यस कारणले गर्दा बहुत इन्जोय गरेँ मैले चाहिँ।
जस्तो माग्ने दाइले जुन एउटा जिम्मेवारी बोकेर अब अहिले चलचित्र उहाँको सिङ्गल नै त हो नि होइन, यो चलचित्र लाग्दैछ, त्यो जिम्मेवारी चाहिँ निर्वाह गर्न सक्नुहोला कि नसक्नुहोला भन्ने दुविधा रहेको थियो। तर दर्शकहरूको यतिका धेरै चाप देखिसके पश्चात र भोलि पनि अझै अलमोस्ट सबै हाउसफुल देख्दै गर्दाखेरि चाहिँ अब तपाईँहरू त सँगै काम गरिरहनु भएको धेरै वर्षदेखि कस्तो हुँदो रहेछ अब एउटा अलिकति हुन्छ नि?
मैले त भने नि अब पर्सनल्ली भन्नुपर्दा अब केदार दाईको विषयमा त अब मलाई त यहाँसम्मको यो यात्रामा सबैभन्दा ठुलो भूमिका बल्छी ध्रुवेको जन्मदाता, मेरी बास्यमा फर्स्ट इन्ट्री गराउने मान्छे मेरो, म चाहिँ मेरो कलाकारिताको बाउआमा भन्छु म केदार दाईलाई होइन। त्यस कारणले गर्दाखेरि सबै कुरा छ, त्यस्तो त्यो आएर के होला सोच्नै पर्दैन। आउनुहोस्, 2.5 घन्टा मजाले हाँसेर जानुहोस्।
ओके, तपाईँ पनि केही भनिदिनुहोस्। अब चलचित्र गर्दै हुनुहुन्छ होइन, ठुलो पर्दामा तपाईँ पनि देखिँदै हुनुहुन्छ, अब लामो समयदेखि दर्शकहरूको नजरमा हुनुहुन्छ, त्यो मैले तपाईँको बयान गरिराख्नै पर्दैन, सिरियलमा असाध्यै धेरै रुचाएको जोडी नै हुनुहुन्छ। सो के भन्नुहुन्छ, पैसा के जस्तो लाग्यो माग्ने राजा हेर्दै गर्दाखेरि, माग्ने राजाको क्यारेक्टर कस्तो लाग्यो?
मैले अघि नै भनिसकेँ, त्यो चाहिँ लाइक कमेडी गर्दा गर्दा कति ठाउँमा इमोसनल भइरहेको छ, सो त्यो चाहिँ एकदम राम्रो लाग्यो यो फिल्मको। अनि लास्टमा चाहिँ एकदम सन्देशमूलक छ कि राजनीतिक पार्ट चाहिँ सबै फिल्महरूमा हेरिरहेको हो, यहाँ चाहिँ अलिकति फरक कुराहरू पनि छ कि, त्यसको लागि चाहिँ अब आएर हेरिदिनु होला माग्ने राजा। अनि मेरो कुरामा चाहिँ लाइक अब सिरियलमा काम गरिरहेको हो, तर फिल्ममा चाहिँ अब गर्दैछु, डेब्यू गर्दैछु। अब मैले चाहिँ आफ्नो 100% दिएर काम गर्नेवाला छु र अरू त सबै मेरो दर्शकहरूकै हातमा छ, त्यही नै हो।
ओके, हस्, thank you so much यहाँसम्म।
हस्, thank you so much.
हस् माग्ने राजा, त्यसपछि गोबर गणेश।
हामी पशुपति जाँदा शीतलाको व्यापार गर्छौँ।
यस, ओके, हस्।
ल thank you so much.